सामाजिक सञ्जाल बन्दैछ मानव बेचबिखनको जालो। एसईई परीक्षाको नतिजा आउन बाँकी थियो। कैलालीका चार किशोरीहरूले घर खर्च जुटाउन जागिर गर्ने निधो गरे। उनीहरूको चाहना अनुरूप गाउँमा रोजगार पाउने अवस्था त्यति सहज थिएन। रोजगार खोज्ने मनसाय बनाइरहँदा उनीहरू इमो मार्फत भारतीय नागरिक बताउने एक अज्ञात पुरुषसँग कुराकानी गर्न थाले। ती व्यक्तिको सोधनीमा उनीहरूले आफ्नो घरको गरिबी र रोजगारीको अवस्थाबारे जानकारी गराए। आर्थिक अभावको कमजोरीको फाइदा उठाउँदै ती पुरुषले किशोरीहरूलाई इमो एपमा कुरा गरेर भारत बोलाए। त्यहाँ 20,000 भारतीय रुपियाँको जागिर दिने प्रलोभन देखाए। केही दिनको कुराकानीमै विश्वास गरेर चार किशोरी अज्ञात व्यक्तिको भनाएको भरमा भारत जान कैलालीको धनगढी स्थित नेपाल भारत सीमामा पुगे। कहिल्यै एक्लै जिल्ला पार नगरेका ती किशोरीहरूलाई इमो माध्यमबाटै बस पार्कको टिकट कसरी काट्न र कसरी सीमा पार गर्ने तरिका समेत इमो मार्फत ती पुरुषले सिकाएका थिए। घरका कुनै पनि सदस्यलाई जानकारी नगराई भारत जान हिँडेका किशोरीहरूलाई माइती नेपाल कैलालीले सीमामा रोक लगायो। ती किशोरीहरूसँग न झोला थियो न कुनै सामग्री। घरमा कसैलाई भन्दै नभनी भारत जागिर गर्न जान लागेका रहेछन्। मानव बेचबिखनको शङ्कास्पद अवस्था लागेर तत्काल रोक्यौं। माइती नेपाल कैलालीका संयोजक शिवचरण चौधरीले घटनाबारे सुनाउँदै भने, पछिल्लो समय सामाजिक सञ्जालले दलालको मनोबल बढाएको छ। मानव बेचबिखनको उच्चतम खतरा बढ्दो छ। चौधरीका अनुसार फेसबुक, भाइबर, वाट्सएप जस्ता सामाजिक सञ्जाल मार्फत दलालले मानव बेचबिखनको जोखना थापिरहेको अनुभव सुनाए। यहाँसम्म कि अपराधमा संलग्न व्यक्ति वा समूहसम्म सम्पर्कमा पुग्न चुनौती थपिएको पनि उनले बताए। विदेशमा बसेर नेपालमा लक्षित गरी काम गर्ने गिरोह छन्। माइती नेपाल कैलालीकै अर्को घटनाले पनि यो समस्यालाई अझ प्रस्ट्याउँछ। फेसबुक मार्फत एकजना भारतीय नागरिकको धनगढीकी युवतीसँग सम्पर्क हुन्छ। सुरुमा फेसबुकबाटै प्रेम भाव प्रकट हुन्छ। पछि ती पुरुष नेपालमै आएर युवतीसँग समय बिताउँछन्। विवाह गरेर भारत लैजाने प्रलोभन पार्दै ती पुरुषले युवतीलाई शारीरिक शोषण गर्छन्। पछि मात्र युवतीले पुरुषको पहिलो बिहे भइसकेको सुइँको पाउँछिन् र बिहे नगर्ने जिकिर गर्छिन्। युवतीले बिहे इन्कार गरेको दिनदेखि ती पुरुषले जबरजस्ती दबाब र मानसिक यातना दिन थाल्छन्। युवतीलाई थाहै नदिई खिचेका गोप्य भिडियो र नग्न तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्ने धम्की दिन थाल्छन्। भारतमा बसेर फेसबुक मार्फत पुरुषले पटक पटक युवतीलाई मानसिक यातना दिन थाल्छन्। आफूमाथि हिंसा भएको महसुस गरेकी ती युवतीले प्रहरीमा उजुरी गर्ने प्रयास गरिन्। व्यक्तिको पहिचान नखुलेको र तथ्य प्रमाणित नहुँदा उनले उजुरी हाल्ने आधार समेत हुँदैन। पर्याप्त प्रमाण नहुँदा उनी अहिले चुपचाप पीडा सहेर बस्न बाध्य छिन्। राष्ट्रिय मानव अधिकार आयोगले गरेको मानव बेचबिखन तथा ओसार प्रसार सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2079मा 15देखि 16 वर्षका किशोरीहरू पूजाका लागि विवाह गरेर जाने लगायतका प्रलोभनमा परी फेसबुक, इमोबाट चिनजानका आधारमा भारततर्फ लाने गरेको अवस्था उल्लेख छ। आयोगले 2077 साल फागुन 13देखि 21सम्म मोरङ, इलाम, सुनसरी र झापा जिल्लामा गरेको अनुगमनबाट प्राप्त घटनाको प्रकृतिले पनि सूचना प्रविधिको प्रयोग गर्न नजान्दा बेचबिखनको जोखिम बढेको प्रश्न पार्छ। आयोगको अनुगमनमा उल्लेख छ, एकजना दाङ जिल्लाकी किशोरीले मोबाइलमा फेसबुक चलाउँदा भारतका नागरिकले फेसबुकमा फोटो देखाएर मोडल बनाइदिने प्रस्ताव राखेपछि ती किशोरी दाङबाट रात्रि बस चढेर सुनसरी जिल्लाको भण्डाबारी सिमाना हुँदै जान लाग्दा निगरानी केन्द्रबाट सम्झाइ बुझाइ घर फिर्ता पठाएको थियो। त्यस्तै अर्को घटना सप्तरी जिल्लाकी किशोरी विराटनगरमा बसेर पढ्दै थिइन्। उनलाई भारतीय नागरिकले फेसबुक मार्फत मोबाइल किनिदिने बहानामा सुनसरीको भण्डाबारी हुँदै भीमनगर आउन भनेपछि ती किशोरी भण्डाबारीको सीमा नाका हुँदै जान लाग्दा उनलाई सम्झाइ बुझाइ घर पठाइएको घटना पनि अनुगमन प्रतिवेदनमा उल्लेख छ। मानव बेचबिखनका मुद्दा बढ्दो। मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणका लागि समय सापेक्ष रूपमा विभिन्न ऐन नियमहरू तर्जुमा गरिएका छन्। मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 र मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण नियमावली 2065 जारी भएको छ।
मानव बेचबिखन, विशेष गरी महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार प्रसार नियन्त्रण सम्बन्धी राष्ट्रिय कार्ययोजना 2068 तथा यसको कार्यान्वयन योजना 2071 बनाई लागू गरिएको छ। सरकारको निरन्तर प्रयास जति देखिन्छ, उति मानव बेचबिखनको संख्या भने बढ्दै गएको तथ्याङ्कले देखाउँछ। मानव बेचबिखन अनुसन्धान ब्युरोको 4 वर्षको तथ्याङ्क हेर्दा मानव बेचबिखनको अवस्था उच्च देखिन्छ। आर्थिक वर्ष 2077-78मा 134 मुद्दा दर्ता भएकोमा 80-81मा संख्या बढेर 166 पुगेको छ। महान्यायाधिवक्ता कार्यालयको 79-80को वार्षिक प्रतिवेदन हेर्ने हो भने मानव बेचबिखन विरुद्ध 194 मुद्दा परेकोमा 21 मुद्दा मात्रै फर्च्यौट भएका छन्। राष्ट्रिय बाल अधिकार परिषदको आर्थिक वर्ष 77-78मा जम्मा 3658 बालबालिका हराएका र तीमध्ये 76.7% बालिका र 23.2% बालक रहेका छन्। हराएका मध्ये जम्मा 81.7% बालिका मात्रै फेला परेको देखिन्छ। बालक 83.8% फेला परेका छन्। हराएको बालबालिका मध्ये बालिका फेला पर्ने सम्भावना बालकको तुलनामा अत्यन्त न्यून देखिन्छ। राष्ट्रिय मानव अधिकार आयोगले मानव बेचबिखनको प्रभावकारी नियन्त्रण तथा रोकथामका लागि सम्बन्धित निकायले निर्वाह गर्नुपर्ने भूमिकाबारे सरकारसँग पटक पटक सिफारिस गर्दै आएको बुँदा कार्यान्वयनको हुन सकेको छैन। आयोगले 2079मा सरकारसँग मानव बेचबिखन विरुद्धका प्रयासका लागि केन्द्रित सिफारिस 22 बुँदामध्ये एउटा मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको तथ्याङ्कमा उल्लेख छ। अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्रले पछिल्लो समय मानव बेचबिखन विरुद्धको मुद्दा दर्ता बढ्दै जानु भनेको जनचेतना अभिवृद्धि भएकोतर्फ राख्छन्। उनका अनुसार चेतनाकै कारण पीडितले प्रहरी समक्ष आएर उजुरी दिन सक्ने भएका छन्। यद्यपि मानव बेचबिखनको अवस्था रोकथाम भने हुन सकेको छैन। मुद्दा दर्ता संख्या बढ्नु एक अर्थमा सकारात्मक मान्नुपर्छ। उनले भने, यो भनेको पीडित सचेत हुँदै गएको संकेत हो, तर हाम्रो प्रयास मानव बेचबिखन न्यूनीकरण नै ध्यान दिनुपर्छ। सूचना प्रविधिको विकाससँगै दलाल संयन्त्र फैलिएको छ। प्रविधिले विश्वव्यापी रूपमा सञ्जाल फैलाउन सूचना प्रविधिले सहज बनाएको उनी बताउँछन्। वाट्सएप, भाइबर, इमो जस्ता असंख्य सञ्जाल अपनाएर विदेशबाट दलालले मानव बेचबिखनको महोरा बनाएका थुप्रै मुद्दा रहेको उनले सुनाए। यस्तोमा पहिलो जस्तो अपराधी पत्ता लगाउन सजिलो छैन। उनले भने, त्यसैले सामाजिक सञ्जालमा नचिनेको अपरिचित व्यक्तिसँग विश्वास गरिहाल्नु हुँदैन भनी जनमानसमा जागरण ल्याउनुपर्छ। मिश्रका अनुसार स्कुलका बालबालिका लक्षित अनलाइन शिक्षा दिन जरुरी छ। नेपाल प्रहरीको एक्लो प्रयासले भन्दा पनि स्थानीय सरकार र सङ्घ संस्थाको पहलले सचेतना वृद्धि गर्न सजिलो हुने उनले बताए। शक्ति समूहकी संस्थापक अध्यक्ष चरीमाया तामाङले सूचना प्रविधिको माध्यमको प्रयोग सही ढङ्गले गर्न नजान्दा धेरै किशोरी दलालको चङ्गुलमा पर्ने खतरा बढ्दै गएको बताए। यसका लागि सरकारी स्तरबाटै जति सक्दो सूचना प्रविधिको प्रयोगमा जनचेतना दिने अभियान थाल्नुपर्ने उनको धारणा छ। हामीले सामाजिक सञ्जाल र मोबाइल नचलाउन त भन्न सक्दैनौँ, तर मानव बेचबिखनको डर हुन पनि सक्छ भनेर सचेत चाहिँ गराउन सक्छौँ, उनले भनिन्।